Hello नमस्ते everyone, welcome back again. आज चाहिँ रातारात तपाईँहरूलाई vlog देखाउँदैछु अनि आज चाहिँ हामी new year इभ हेर्न जाँदैछु होइन। So अनि त्यही नै हो, अब यहाँबाट एक station उता मेरो फेरि, अनि अब यहाँबाट जाँदैछु म चाहिँ। अनि तपाईँहरूलाई आज म new year इभ देखाउँछु कस्तो हुन्छ सिबुयाको। So हेर्दै गर्नु होला, रमाइलो गर्नुपर्छ। आज चाहिँ अब बेलुका रातिबाट सुरु भएको छ, अहिले ठ्याक्क 11 बज्यो, काम पनि सक्यो नि त। So त्यही भएर चाहिँ मैले अब vlog गर्नु जस्तो लाग्यो। आज त्यहाँ यसो हेर्न पनि जान मलाई कति भयो नगएको। So त्यही नै हो, ल train आयो guys, अब म चढ्छु, तपाईँहरूलाई Shibuya देखाउँछु आज कस्तो हुन्छ नि Shibuya Christmas इभ है त।
次は渋谷、渋谷、お出口は右側です。電車とホームの間が空いているところがありますので、足元にご注意ください。渋谷、渋谷。
Right guys, अहिले चाहिँ सिबुयामा चाहिँ यस्तो बनाउँदो रहेछ, अनि त्यसपछि माथिबाट जानुपर्ने रहेछ, थाहा थिएन मलाई चाहिँ होइन कहाँबाट जाने हो भनेर। So म अब धेरै पछि आएको थियो, अब जाउँ माथिबाट। अहिले get यसरी बनाइरहेको रहेछ, यता arrow देखाइरहेको छ, so कता कता हुन्छ ट्याक्क एकछिन जाउँ के हुन्छ त। So all right guys, यो चाहिँ कत्रो ठुलो ठाउँ रहेछ, म त कति यताबाट हराएँ अहिले त, त्यहाँ बनाएको भएर यस्तो यस्तो बन्दै रहेछ, यहाँभित्र यस्तो बन्दैछ। So मुनिको बाटो चाहिँ पुरै बन्द रहेछ, अनि अब यताको बाटो जाँदैछु म चाहिँ, पुरा टल्किरहेको मुनि यार, पुरा तिर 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 तिर। So त्यही नै हो, यसो इभ देखाउँ, इभ हेरौँ भनेर। All right guys, ल Shibuya चाहिँ आइसकेको छु है। आज मान्छेको भिड टन्न छ। अब यतातिर छ होइन, त्यो पेट भएको ठाउँमा जानु मन छ, यतातिर चाहिँ अब crossing हो। So पेट भएको ठाउँमा जाउँ अनि त्यसपछि भेट्नुपर्छ। र यहाँ बब्बाल छ ल, ठाउँ चाहिँ कडा ठाउँ छ। भोलिको लागि यहाँनिर ट्याक्क लगाएर डेकोरेसनहरू हेर्न सक्नुहुन्छ भोलिको लागि। अब भोलि एक दिन मात्र छ, so भोलिको लागि चाहिँ बबाल decoration छ है यो चाहिँ। ल यहाँ सिबुयामा ट्याक्क है, यहाँ मान्छेहरू टोपी सोपी लाएर जाँदैछन् हो पुरा। ल त्यही नै हो, यो यति ठुलो छ यो building होइन, भन्नै सकिँदैन क्या ल। So all right guys, अहिले चाहिँ बनाएर होइन लास्टै confuse भइसकेको थिएँ म। अब यहाँ भेटिसक्नुहुन्छ तपाईँहरू। अनि यहाँ यस्तो बिल्डिङहरू चाहिँ पुरा बनाउँदैछ होइन। So यहाँ छ हाम्रो हाचीको चाहिँ यहाँ यस्तो छ है ल। यो चाहिँ एकदम loyal डग होइन, तपाईँहरूलाई थाहा छैन यसको film movie पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मान्छे अहिले चाहिँ त्यति धेरै चाहिँ छैन रहेछ होइन। म पनि एउटा दुइटा photo खिच्छु अनि त्यसपछि जान्छु यहाँनिर। यो चाहिँ जापानको बब्बाल हुन्छ नि, यहाँबाट पर्खिरहेको कुकुर हो क्या यो चाहिँ। यताबाट स्टेसनमा एउटा मान्छे आएर होइन, अनि यो चाहिँ लास्टै loyal डग हो। यो चाहिँ जापानको एकदम एकदम युमेटो ठाउँ पनि भन्छ क्या यसलाई चाहिँ। त्यस्तै होला, यस्तो छ यहाँ चाहिँ। अब यहाँ हेर्न सक्नुहुन्छ Shibuya cross, अब तपाईँको यहाँ भइहाल्यो अगाडि होइन। So Shibuya cross अहिले यहाँ एकदम मर्मतको काम बन्ने रहेछ, त्यही भएर चाहिँ तपाईँहरू आउनु भयो अलिकति हेरेर विचार गरेर आउनु होला। So मसँग time नभए पनि म आएँ होइन। So फोटोसोटो खिचेर अब भेट्नुपर्छ यता। Shibuya cross देखाइदिनु
It's symbolic almost, you know?
Guys यो चाहिँ अब यहाँ बब्बाल हुँदैछ, फेरि मान्छेहरू टन्नमा आउँदैछ होइन। म यता पारी कटेर आइसकेँ। So अब एकचोटि वारी जान्छु अनि त्यहाँबाट फर्किन्छु होला म। ल आजलाई चाहिँ यति नै गर्नुपर्छ vlog ट्याक्क लाएर है। तपाईँहरूलाई मिठो छोटो देखाइदिन्छु भनेर Shibuya cross पनि हेर्न सक्नुहुन्छ है त, कति छ मान्छे। अब एकैचोटि cross हुँदा पो मजा आउँछ। अब यहाँबाट यो building झन् बबाल छ। ल पानी पनि पर्नु लाग्यो, त्यही भएर ल यति नै आजलाई चाहिँ। अब यहाँ एक plot एक cross हान्छ नि, त्यसपछि भेट्नुपर्छ है त। All right guys, अब चाहिँ म यहाँबाट फर्केको है, हल्ला लास्टै छ, देख्न सक्नुहुन्छ। सबलाई Christmas इभको शुभकामना छ। अनि अब हामी भोलि क्रिसमसमा भेट्नेछौँ एकैचोटि। All right guys, यस्तो खतरा बनाएर रहेछ है। So अहिले चाहिँ बब्बाल बनाउँदैछ। So अलिकति विचार गरेर आउनु होला तपाईँहरू होइन। Shibuya चाहिँ पुरा बन्दैछ, अनि त्यही भएर अब train पनि आयो। अब म एकैचोटि तपाईँहरूलाई पछि भेट्छु अगाडि गएर है त, घरको छेउतिर गएर। अहिलेको चाहिँ राति भन्नुपर्दा ठ्याक्क 12:03 भयो। अनि त्यसपछि ठ्याक्क म चाहिँ मेरो घर जाने station आइसकेको छु होइन। एक घन्टा यस्तो घुमौँ भनेको टाइमै भएन क्या। त्यही नै ल, अलि अगाडि गएर भेट्नुपर्छ। All right guys, म चाहिँ यहाँ अब एकैबाट हिँडिसकेको छु। यहाँ छ लसुन, अनि त्यसपछि तपाईँहरूलाई त्यो हाचेको बारेमा छैन भने चाहिँ राम्रोसँग इन्टरनेटतिरबाट हेरेर पनि सक्नुहुन्छ है। So मैले जाने बुझेको तपाईँहरूलाई भन्दै अनि अलिकति यहाँ पनि भन्न चाहन्छु। अनि त्यो चाहिँ लास्टै loyal डग भइहाल्यो, तर त्यो सबैलाई प्रायः थाहा छँदैछ सिबुयाको। अनि त्यो अलिक सबभन्दा famous ठाउँ चाहिँ त्यही हो। अनि खास चाहिँ अब त्यही एउटा प्रोफेसरले पालेको कुकुर हो। अनि त्यसले पालेर ठुलो बनाएर होइन पुरा, अनि उसले चाहिँ त्यहाँसम्म पुऱ्याउने जाने, अनि त्यहाँनिर पर्खेर बस्थ्यो क्या। त्यही भएर चाहिँ अनि पर्खेर बस्दा बस्दै प्रोफेसरले चाहिँ उतै heart attack आएर ट्याक्क मर्छ नि त। अनि त्यो कुकुरलाई थाहा हुँदैन, अब कुकुरलाई त कहाँ थाहा हुन्छ, कुकुरलाई कसैले भन्दैन पनि होइन। अनि त्यहीँ राखिदिन्छ अनि त्यहीँ बस्छ। अनि त्यसपछि बस्दा बस्दा कुर्दा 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 बिचरा मर्छ। त्यही हो, last loyal हो नि त, जस मान्छेभन्दा loyal त्यति चाहिँ हुनुपर्छ जिन्दगीमा। अहिलेसम्म पर्खिरहँदा भनेपछि कस्तो होला त होइन। So त्यही नै ल, अब आजलाई चाहिँ vlog यहीँ and गरौँ। चिस छ 2-4 minute कति भयो तपाईँहरूलाई म त्यति जानकारीको लागि यसो गइदिएको थिएँ। अनि आफूलाई पनि जानु मन थियो भनौँ न, आफूलाई main भनेको चाहिँ मलाई हो जानु मन लागेको चाहिँ। अनि त्यो Shibuya cross पनि कति भयो थियो नगरेको क्या, म Japan आएदेखि मैले त्यो अहिलेसम्म cross गरेको थिइनँ Shibuya cross हेर्नै। अहिलेसम्म कति कहाँ कहाँबाट मान्छेहरू टुरिस्टहरू आइरहेको हुन्छ Shibuya त्यो cross गर्नलाई, तर मैले गरेको थिइनँ क्या। त्यही भएर मैले Shibuya cross पनि गरेँ, एकदम रमाइलो लाग्यो होइन। कति पछि हिँडेको, कति घर आएर सिधै सुतिहालौँ बसिहालौँ, घरि edit गरौँ घरि के होइन। So कहिले काहीँ बाहिर निस्किनुपर्छ अनि रमाइलो भयो जस। अब नयाँ नयाँ vlog आउँछ होइन बिस्तारै। अब छुट्टी अब आजभन्दा 5 दिन 6 दिन 7 दिन 8 दिन बितिसक्यो। अब just जाने ठाउँ चाहिँ भएन, अब त्यस्तै हो, मिलाएर जानुपर्छ। So आज त्यति भन्दै आजलाई चाहिँ यहीँ सकाइदिन्छु। So कस्तो लाग्यो तपाईँलाई एउटा मिठो एउटा comment अनि subscribe गर्नु भएको छैन subscribe गर्नु होला भन्दै, अनि like गर्न चाहिँ नबिर्सिनु होला। आजलाई चाहिँ यहीँ बिदा माग्छु अनि भेट्नेछौँ हामी भोलिको नयाँ भ्लगमा guys, नयाँ बबाल अपडेटमा। ल त्यतिसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको प्यारो च्यानललाई अनि like चाहिँ नगर्न नबिर्सिनु होला, अनि एउटा मिठो comment छोड्नु होला है त। ल यति भन्दै राखिदिन्छु, Bye bye.